नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बीआरआई सम्मेलन चीनसँगको नेपालको आर्थिक साझेदारीका लागि उपलब्धिमूलक हुने विश्वास। वान बेल्ट वान रोडको अवधारणाबाट नेपालको सडक सञ्जाल विस्तार हुने। पर्यटन तथा कृषि क्षेत्रको वृद्धि दरमा गिरावट आए पनि आर्थिक वृद्धि दर उच्च हुने अनुमान। सेवा क्षेत्रको वृद्धि दर भने उच्च रहने। मेलम्चीको पानी काठमाडौँसम्म ल्याउन अझै 1.5 वर्ष लाग्ने। अहिलेसम्म 26 अर्ब रुपैयाँ खर्च भएको सरकारको दावी। एक वर्ष यता म्याग्दीमा आन्तरिक तथा बाह्य पर्यटक भ्रमणमा जाने क्रम बढ्यो। 70,000 भन्दा बढी पर्यटक भित्रिए। र शेयर बजारमा यो साता परिसूचक नेप्से झण्डै 60 अङ्कले बढ्यो। साताभर 5 अर्ब बराबरको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। चीन सरकारद्वारा प्रस्तावित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालले दुई देशको सम्बन्धलाई जोड्ने कनेक्टिभिटीको महत्त्वपूर्ण फोरम भएको बताएको छ। शुक्रबारबाट औपचारिक रूपमा चीनको बेजिङमा सुरु भएको बीआरआई फोरमको सम्मेलनमा नेपालको उच्च स्तरीय सहभागिता जनाउँदै राष्ट्रपति सहभागी हुनुभएको छ। एक रिपोर्ट।
अत्यन्त महत्व दिइएको सो सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका लागि कनेक्टिभिटी सर्वाधिक महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले कनेक्टिभिटीसँगै चारवटा सहयोगका क्षेत्र पनि नेपाल चीन सम्बन्धमा महत्वपूर्ण रहने औल्याउनु भएको छ। ती चारवटा क्षेत्रमा व्यापार, लगानी, पर्यटन र जनस्तरीय सम्बन्ध रहेका छन्। चीनले पनि दुई देशको सम्बन्धमा कनेक्टिभिटीको सन्दर्भलाई उत्तिकै प्राथमिकता दिएको छ। यसरी प्राथमिकता दिइएका कनेक्टिभिटीले दुई देशलाई जोड्न रेलमार्ग, सडक सञ्जाल, हवाई मार्गको विस्तार र अन्तर्राष्ट्रिय नाका खोल्ने लगायतका क्षेत्र समावेश गरिएका छन्। नेपालका लागि चिनिया राजदूत होङ यान्चीले हालसालै यो विचार सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुभएको थियो। बीआरआई अन्तर्गत कनेक्टिभिटीको आधारभूत संरचनाको निर्माण र अनुसन्धानलाई निश्चित गतिमा अघि बढाउनु पर्ने औल्याएको छ। यसैगरी सम्बन्ध र सहयोगलाई अघि बढाउनु पर्ने अरू विषयमा चीन नेपालबीच व्यापारिक क्षेत्र विस्तारका लागि संयुक्त अध्ययन गर्नुपर्ने कुरामा पनि जोड दिइएको छ। यसैगरी दुई देशबीच सम्बन्ध विस्तारका क्रममा चीन नेपाल सीमा वारपारको सहजता र अन्य आर्थिक सहकार्यका क्षेत्र अघि बढाउँदा द्विपक्षीय फाइदा पुग्छ भन्ने कुरामा पहिलेदेखि नै दुवै देश सहमत छन्। यसबाट नै व्यापार सहजीकरणको स्तर वृद्धि हुने, पर्यटनको क्षेत्र विस्तारमा मद्दत पुग्ने, वित्तीय आधारहरूको विकास हुने, आपसी सांस्कृतिक सम्बन्धलाई आत्मीय बनाउने जस्ता विषयमा सहकार्य गर्न पनि दुवै देशले उत्तिकै परिश्रम गरिरहेका छन्। सन् 2017 मेमा एक प्रदेश एक मार्ग अर्थात् वान बेल्ट वान रोडमा दुई देशबीच भएको सम्झौतालाई चीनले उति बेला नै ऐतिहासिक उपलब्धि भनेर प्रशंसा गरेको थियो। अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ नाम दिएको चीनले विश्वलाई आर्थिक र भौगोलिक रूपले जोड्नुलाई आफ्नो लक्ष्य बनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले कनेक्टिभिटीलाई दिनुभएको प्राथमिकताप्रति नेपालले प्रदर्शन गरेको उच्च महत्वलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय कूटनीतिक राजनीतिमा विशेष चासोका साथ हेरिएको छ।
सरकारले आर्थिक वृद्धि दर उच्च हुने अनुमान गरेको छ। तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्क सन्तोषजनक देखिए पनि निर्माण, उत्पादन, पर्यटन तथा कृषि क्षेत्रको वृद्धि दरमा गिरावट आएको छ। यसले आर्थिक वृद्धि दरमा दीर्घकालीन असर पार्ने देखिन्छ। एक रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2075-76मा 6.81% आर्थिक वृद्धि हुने जनाएको छ। निर्माण, पर्यटन, थोक तथा खुद्रा व्यापारको वृद्धि दर गत वर्षभन्दा घटे पनि यस वर्ष जीडीपी वृद्धि दर उच्च हुने आकलन गरेको हो। तथ्याङ्क विभागका अनुसार आधारभूत कुल गार्हस्थ उत्पादन 29 खर्ब 32 अर्ब 74 करोड रुपियाँ कायम हुनेछ। जीडीपीमा कृषि क्षेत्रभन्दा गैर कृषि क्षेत्रको योगदान बढी देखिएको छ।
त्यस्तै चालु मूल्य अनुसार कुल मध्यवर्ती उपभोक्ताको मूल्यमा 17 खरब प्लस आकलन गरिएको छ र चालु मूल्य अनुसार कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा लगभग 30 खरबको आकलन गरिएको छ। र खास गरी कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा 34 खरब एस्टिमेट गरिएको छ। यो चाहिँ लास्ट इयरको भन्दा धेरै बढी हो।
तथ्याङ्क विभागले सार्वजनिक गरेको आर्थिक सूचकको स्थिति। जीडीपी वृद्धि दर 6.81%, गत वर्ष 6.3%। कृषि क्षेत्रको वृद्धि दर 5.03%, गत वर्ष 2.79%। गैर कृषि क्षेत्रको वृद्धि दर 7.48%, गत वर्ष 7.69%। कुल गार्हस्थ उत्पादन आधारभूत मूल्यमा 29 खर्ब 32 अर्ब 74 करोड, गत वर्ष 26 खर्ब 12 अर्ब 10 करोड। कुल गार्हस्थ उत्पादन खरिदकर्ताको मूल्य दर 34 खर्ब 64 करोड 31 लाख, गत वर्ष 30 खर्ब 31 अर्ब 3 करोड। जीडीपीमा कृषिको योगदान 27%, जीडीपीमा गैर कृषि क्षेत्रको योगदान 73%। पछिल्लो समय कृषि उत्पादन बढे पनि रोजगारी दर वृद्धि हुन नसक्दा अन्य क्षेत्रको उत्पादन बढ्न सकेको छैन। प्रत्यक्ष रोजगारी 15.4% मात्र छ। 84.8% अप्रत्यक्ष रोजगारीको अवस्थामा छन्।
यस्तो पपुलेसन समग्रमा नेपालमा अहिले 2 करोड 8 लाखको हाराहारीमा रहेको छ र यसमा लेबर फोर्स जुन इम्प्लोइड र अनइम्प्लोइडको जोड हो, 80 लाख जनसङ्ख्या श्रम बजारमा हाम्रो उपलब्ध छ। श्रम शक्ति बजारमा तीमध्ये 71 लाख व्यक्तिहरू रोजगार छन्।
रोजगारीको स्थिति। रोजगारीका लागि योग्य जनसङ्ख्या 2 करोड 7 लाख 44 हजार। रोजगारीको क्षेत्रमा भएका जनसङ्ख्या 70 लाख 86 हजार। रोजगारी पाएका पुरुषको सङ्ख्या 44 लाख 46 हजार। रोजगारी पाएका महिलाको सङ्ख्या 26 लाख 40 हजार। बेरोजगार नागरिकको सङ्ख्या 1 करोड 36 लाख 58 हजार। मुलुकको कुल गार्हस्थ उत्पादनमा रोजगारीको महत्त्वपूर्ण योगदान हुन्छ, तर रोजगारी वृद्धि दर न्यून छ। कृषि क्षेत्र र उत्पादनमूलक क्षेत्रभन्दा सेवा क्षेत्रको गतिविधि बढी देखिएको छ। यसले दीर्घकालमा आर्थिक सूचकहरू प्रभावित पार्ने देखिन्छ।
मेलम्चीको पानी काठमाडौँसम्म ल्याउन राखिएको भाका पटक पटक सरेको छ। पछिल्लो खानेपानी मन्त्री बीना मगरले राखेको भाका पनि पूरा भएन। बरु ठेकेदार कम्पनी सीएमसी नै आयोजनाबाट बाहिरियो। त्यसयता आयोजनाको काम ठप्प छ। एक रिपोर्ट।
ठेक्का लिएको इटालियन कम्पनी सीएमसी काम छोडेर बाहिरिएपछि बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ आइपुग्न अझै कम्तीमा 1.5 वर्ष लाग्ने भएको छ। करिब 5 वर्षसम्म काम गरेको सीएमसी बाहिरिएसँगै आयोजना ठप्प भएको हो। भूकम्प र नाकाबन्दीका कारण बिहोरेको क्षति दावी गर्दा सरकारले नदिएपछि सीएमसीले ठेक्का सम्झौता नै तोडेको थियो। मेलम्ची खानेपानी विकास समिति बाँकी काम गराउन नयाँ ठेकेदार चयन गर्ने प्रक्रियामा छ। मेलम्ची आयोजनामा बाँकी रहेका मुख्य काम: मेलम्ची खोलामा बाँध र इन्टेक निर्माण, 3 स्थानमा निर्माण गरिएका अडिट टनेलमा गेट जडान, मुख्य सुरुङको फिनिसिङ, सुरुङभित्र पानी बगाउने, सुन्दरीजल पानी प्रशोधन केन्द्रको भागमा पाइप जडान, टनेल मोनिटरिङ सिस्टम जडान, काठमाडौँभित्र जडान गरिएका संरचनाको परीक्षण।
केही तलमाथि हुन्छ कि भन्ने हो हैन। होइन भने सूचना निकाल्ने समय हैन, जस्तो नियमित प्रक्रियामा चाहिँ 30 देखि 45 दिन हो हैन। त्यसपछि मूल्याङ्कन गर्ने समय 30 दिन हैन। अब यो फेरि अहिले सिङ्गल स्टेज डबल इन्भेलप भन्छौँ, आर्थिक र प्राविधिक प्रस्ताव छुट्टा छुट्टै मागिन्छ। पहिले प्राविधिक प्रस्ताव मूल्याङ्कन गरेपछि त्यसपछि आर्थिक प्रस्ताव हेरिन्छ हैन। र अब दात्री निकायको सहयोगमा चलेको आयोजना भएको हुनाले दात्री हरेक चरणमा चाहिँ दात्री निकायको सहमति पनि चाहिन्छ। यसले गर्दाखेरि ठेक्का सम्झौता गर्ने अवधि चाहिँ अलिकता अनसर्टेन छ हैन।
आयोजनामा गर्नुपर्ने महत्त्वपूर्ण काम बाँकी रहँदा सरकारी अधिकारी भने ठेक्का लागेको 6 देखि 9 महिनामा बाँकी काम सकिने दावी गर्छन्। तर अहिलेसम्म नयाँ ठेकेदार चयन गरिएको छैन। नयाँ ठेक्का लाग्न पनि कम्तीमा 3 महिना लाग्छ। आयोजना चाँडै सक्न समिति प्याकेजिङमा काम गराउने योजनामा छ।
सुरुङको फिनिसिङ भनेको अडिटको मुखमै छ। अडिटको मुखमै 400 मिटर चाहिँ हामीले फाइनल फिनिसिङ भन्छौँ, फाइनल सपोर्ट भन्छौँ, त्यो बाँकी छ। र इन्भर्ट कङ्क्रिट भनेको जम्मा 800 मिटर मात्रै बाँकी छ। त्यसै गरी विभिन्न अडिटहरूमा गेटहरू जडान गर्ने काम र 3 वटा भेन्टिलेसन साफ्ट निर्माण गर्ने काम हो हैन। यी समयहरू चाहिँ एकदमै समानान्तर रूपमा हैन आवश्यक जनशक्ति र सामग्रीहरू परिचालन गरेर गर्न सकियो भने हैन हामीले जस्तो 3 देखि 6 महिनाभित्रमा सम्पन्न गर्न सक्छौँ हैन।
आर्थिक वर्ष 2055-56 मा सुरु गरिएको आयोजना 27 अर्ब खर्चिएर सन् 2013 मै सक्ने लक्ष्य थियो, तर हालसम्म 5 पटक भाका सारिँदा अहिलेसम्म 26 अर्ब खर्च भइसकेको छ। बाँकी कामको समेत खर्च जोड्दा आयोजनामा झन्डै 32 अर्ब खर्च हुनेछ। भाकासँगै व्यवहार थपिँदा काठमाडौँवासीको मेलम्चीको पानी पिउने आकांक्षा पनि क्रमशः टाढिँदैछ। क्यामेरामा एमके श्रेष्ठका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
Business न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। म्याग्दी जिल्लामा एक वर्षमा 70,000 भन्दा बढी पर्यटकले भ्रमण गरेका छन्। विश्व प्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्ग र राउन्ड धौलागिरी सहित विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमण गर्न पर्यटकहरू म्याग्दी पुगेका हुन्। एक रिपोर्ट।
2075 वैशाखदेखि चैत महिनासम्म म्याग्दी भ्रमण गर्ने पर्यटकको संख्या 71,992 जना रहेको छ, जुन अघिल्लो वर्षभन्दा बढी हो। यसले आर्थिक वर्ष 2075-76 मा पर्यटकको संख्या बढ्ने देखाएको छ। अघिल्लो आर्थिक वर्ष 2074-75 मा म्याग्दीमा 69,816 जनाले भ्रमण गरेका थिए। म्याग्दीका होटल सञ्चालकहरू पनि गत वर्षभन्दा पर्यटक बढेको बताउँछन्।
हिमाली जिल्ला बनिसकेपछि यसको आयामहरू थपिएका छन्। यसले चाहिँ नि पर्यटनलाई पनि टेवा पुर्याउनेछ र अन्य कुराहरूमा पनि यसले सहज बनाउनेछ हिमाली जिल्ला भएपछि भन्ने लाग्छ।
तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा म्याग्दीमा 35,671 जना विदेशी पर्यटकहरू भित्रिएका थिए। बाँकी पर्यटकहरू आन्तरिक पर्यटक रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै महिला पर्यटकहरू 30,566 जना छन् भने 28,614 जना पुरुष पर्यटकहरू रहेका छन्। यस वर्ष पुरुषभन्दा महिला पर्यटकको संख्या बढी देखिएको छ। म्याग्दी भ्रमणमा जाने आन्तरिक पर्यटकहरूले रमणीय हिमालको अवलोकन गर्नका लागि म्याग्दी पुग्नै पर्ने बताउँछन्।
यो चाहिँ एकचोटि आउनै पर्ने ठाउँ हो। तपाईँहरू सबै आउनुहोस्, हेर्नुहोस् होइन। आउनु चाहिँ दुःख छ, आएपछि चाहिँ रमाइलो छ यहाँ आएपछि।
ग्रुप अफ 13 पिपल काठमाडौँदेखि आएको। अनि दुःख भए पनि आयौँ, तर आएपछि चाहिँ वर्थ it हुँदो रहेछ।
पहिलोपटक आएको हो। अनि यो चाहिँ हाम्रो यो बारेमा चाहिँ हाम्रो साथीले भनेको, ऊ चाहिँ पहिला पनि आएको थियो। अनि she said this place is really beautiful. अनि हेन्स हामी सबैजना ग्रुपमा चाहिँ सबैजना साथीहरू चाहिँ उता युकेदेखि चाहिँ खास यसकै लागि आएको हो।
म्याग्दीमा घोरेपानी, अन्नपूर्ण पदमार्ग, धौलागिरी चक्रिय, धौलागिरी आइसफल लगायतका ठाउँमा पर्यटकहरू पुग्ने गरेका छन्। मनोरम हिम श्रृङ्खला, स्थानीय संस्कृति, सूर्योदयको अवलोकन गर्न मिल्ने ठाउँहरू पर्यटकका लागि प्रमुख आकर्षण मानिन्छन्। म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट।
शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा वृद्धि भएपछि नेपालमा पनि बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको तुलनामा फाइन गुणस्तरको सुन प्रति तोला 200 रुपैयाँले बढेर 59,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबे सुन 59,500 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर 730 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको माग बढेका कारण सुनको मूल्य प्रभावित भएको थियो। तर पनि पछिल्लो समय कच्चा तेलका लागि ओपेक मुलुक बाहेकको विकल्प खोजिने हल्लाले पनि सुन चाँदी बजारमा सकारात्मक असर पारेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा यो साता परिसूचक नेप्से झण्डै 60 अङ्कले बढेको छ। कारोबार रकम पनि झण्डै 5 अर्ब बराबर भएको छ। कतिपय लगानीकर्ताले बैंकमा भएको निक्षेप शेयर बजारमा आकर्षित हुँदा कारोबार र परिसूचक बढेको हुन सक्ने अनुमान पनि गरेका छन्। एक रिपोर्ट।
यो साता शेयर बजारमा परिसूचक नेप्से झन्डै 60 अङ्कले बढेर 1292 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 14 अङ्कले बढेको छ। साताको 5 दिन कारोबार भएको बजारमा 3 दिनसम्म 1 अर्ब बढीको कारोबार भएको थियो। बजारमा एकाएक शेयरको माग बढ्न थालेपछि ठूला लगानीकर्ताले पनि लगानी बढाएको अनुमान गर्न सकिन्छ। साताभर 4 अर्ब 98 करोड 39 लाख 82 हजार रुपियाँ बराबरको कारोबार भएको छ। लगानीकर्ताको मनोबल उच्च भई परिसूचक बढ्दो ट्रेन्डमा गएपछि ठूला लगानीकर्ताले साना लगानीकर्ताको शेयर उठाएको देखिन्छ। यसले गर्दा शेयरको कारोबार उच्च देखिएको हो। बजारमा माग उच्च हुँदा समेत बिक्री पनि बढेको छ। कारोबारमा आएका सबै समूहमा वृद्धि छ। लगानीकर्ताले वाणिज्य बैंकको शेयर खरिद चाप बढाएका छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा केही बैंकहरूको नाफा उच्च हुने भएपछि लगानीकर्ताले शेयरको माग बढाएका हुन्।
जसले गर्दा नेप्से सकारात्मक बनेको हो। कतिपय लगानीकर्ताले नेप्सेले बढ्दो ट्रेन्ड समाएको जनाएका छन्। यसले लगानीकर्ता उत्साहित भएको संकेत गरेको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बीआरआई सम्मेलन चीनसँगको नेपालको आर्थिक साझेदारीका लागि उपलब्धिमूलक हुने विश्वास। वान बेल्ट वान रोडको अवधारणाबाट नेपालको सडक सञ्जाल विस्तार हुने। पर्यटन तथा कृषि क्षेत्रको वृद्धि दरमा गिरावट आए पनि आर्थिक वृद्धि दर उच्च हुने अनुमान। सेवा क्षेत्रको वृद्धि दर भने उच्च रहने। मेलम्चीको पानी काठमाडौँसम्म ल्याउन अझै 1.5 वर्ष लाग्ने। अहिलेसम्म 26 अर्ब रुपैयाँ खर्च भएको सरकारको दावी। एक वर्ष यता म्याग्दीमा आन्तरिक तथा बाह्य पर्यटक भ्रमणमा जाने क्रम बढ्यो। 70,000 भन्दा बढी पर्यटक भित्रिए। र शेयर बजारमा यो साता परिसूचक नेप्से झण्डै 60 अङ्कले बढ्यो। साताभर 5 अर्ब बराबरको कारोबार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।